अमेरिकन एम्बेसीमा रिपोर्ट गरेर रश्मिलाई नेपाल झिकाएर रश्मिका श्रीमानलाई न्याय दिन भन्दै सामाजिक सञ्जालमा चल्यो ट्रेन्ड। अमेरिकन समाजलाई सहयोग गर्न आग्रह।
अमेरिकाकी एउटी हिरोनी छ नि परेनु, त्यसका बारेमा एउटा भिडियो बनाइरहेको थिएँ कि इनबक्समा त्यसका लफङ्गाहरू आएर नि मलाई त राम्रो राम्रो भुक्नुसम्म भुकिरहेका छन्। ए लफङ्गाहरू, दिदीबहिनी छैनन् घरमा? दिदीबहिनी पनि त्यही मती त्यही बाटोमा हिँड्यो भने के तिमीहरूलाई राम्रो हुन्छ? त्यो परेनुलाई त्यसको श्रीमानले केसम्म गरेको थिएन? हँ, नपढेकी केटी ल्याएको थियो, बरा एसएलसी पास गरेकी ल्याएको थियो कि थिएन? उसले त्यो योग्यसम्म बनाएर श्रीमतीका कुरा सुनेर आफ्नो जाय जेठा बेचेर हुन्छ कि जिरो ब्यालेन्स बनाएर हुन्छ कि श्रीमतीका खुसीका लागि आफ्ना सपनाका लागि श्रीमतीलाई बाहिर पठायो। अनि श्रीमतीले त्यसको दुरुपयोग गर्ने, त्यही ल्याङ्ग्रेले पढाइहोरी बाहिर पठायो, त्यही ल्याङ्ग्रे चाहिँ विदेश गएर हट्ट कट्ट नौजवान पाएपछि त्यही ल्याङ्ग्रे चाहिँ त्यसलाई घृणा हुने, त्यहीसँग पहिला बस्दाखेरि 2 मिनट टाढा हुँदाखेरि तपाईँ कतिखेर आउने बुढा भनेर फोन गर्ने आइमाई विदेशमा गएपछि त्यो ल्याङ्ग्रे त्यो बन्ढारे जस्तो भेटिसकेपछि आफ्नो श्रीमानलाई बिर्सिदिने, उसका लागि समय पाइँदैन, समय निकाल्न सकिँदैन। समय भनेको नि हाम्रो हातमा हुन्छ, आफ्नो हातमा हुन्छ। समय कसरी निकाल्ने भन्ने नि आफूले मूल्याङ्कन गर्ने हो क्या, आफूले निकाल्ने हो, बुझ्नुभयो नि? त्यही भएर परेनुजी, त्यो भाइलाई तपाईँले यति धेरै दुःख दिनुभएको छ, यति धेरै उसलाई पीडा दिनुभएको छ, शारीरिक मानसिक पीडा दिनुभएको छ। धन्न त्यो छोरो मान्छे थियो र नि अहिलेसम्म मरेको छैन क्या त्यो मान्छे, बुझ्नुभयो? छोरा मान्छे अलिकति कठोर त बन्छन्, त्यही ठाउँमा छोरी मान्छे थिए भने आमामामा मिडियामा आएर त्यो बिहे गरेका दिनदेखि त्यसका परिवारले दिएका दुःख, श्रीमानले दिएका दुःखदेखि लिएर सबै बकिसक्थे। उसले त्यो बकेको छैन नि। उसले के भनेको छ भने मलाई पैसा पठाइदेऊ, पैसा पठाउनु पर्छ नि, पर्दैन? हँ, यति दुःख गरेर बिचरा आफूलाई अभावमा राखेर पनि श्रीमतीलाई अभावमा राख्न कुनै दिन पनि नचाहने श्रीमान, त्यस्तो भगवान रूपी श्रीमानलाई छोडेर त्यो बन्ढाडेसँग लागिसकेपछि 2 लाख 2 करोड होइन, म भए त 10 करोड माग भन्थेँ, 10 करोड। के छोरा मान्छेको जिन्दगीसँग खेलबाड गर्ने? अहिले यो नि छोरी मान्छेहरू नि छोरी मान्छे हुँ भनेर जुन घमण्ड गर्छन् र सबैले यो दयाका सागरले यी छोरी मान्छेलाई हेर्ने भएर यी छोरी मान्छेहरूले गु खाएका हुन्, बुझ्नुभयो? पहिला पहिला छोरी मान्छे अन्यायमा पर्थे, त्यति बेला पनि नि यो समाजले मतलब गर्दैन थियो, त्यतिखेर चाहिँ साँच्चीकै अन्यायमा पर्थे क्या, बुझ्नुभयो नि? अहिले नि छोरी मान्छे अन्यायमा परेका छैनन्, छोरा मान्छे अन्यायमा परेका छन् क्या, बुझ्नुभयो? अहिले र पनि छोरा मान्छेले जति सक्दो हुन्छ मिल्ने कोसिस गर्छन् क्या, बुझ्नुभयो? मिल्ने कोसिस, मिलाउन कोसिस गर्छन्। तर यी छोरी मान्छे नि अहिले शरीर, पैसा, पावर हेरेर नि आफ्नो संसार बिर्सेर अर्काको संसारमा डुब्न जान्छन् के, बुझ्नुभयो नि? त्यसकारण यस्ता यी यो छोरी मान्छेको अनुहारको यो मुखुटालाई चाहिँ नि हामीले हटाउनु पर्छ, त्यो योगेशलाई न्याय दिनै पर्छ। हँ, तिमीलाई के नेपालमा हुँदाखेरि त योगेशले डोङ डोङ त्यो कुटेर मार्न आँटेको थियो? हँ, थियो भने तिमीले यसरी बोल्न सकिन्थ्यो के, बुझ्यौ? त्यो छोरा मान्छेले यस्तो बोलो उस्तो बोलो भनेर त्यसलाई हामी थुक्छौँ नि, सही हो। मान्छेलाई रिस उठिसकेपछि नि, गर्दा गर्दै रिस उठिसकेपछि बोली अटोमेटिक आउँछ, बुझ्नुभयो नि? बोली अटोमेटिक आउँछ। म भए त त्योभन्दा खतरा खतरा इङ्ग्लिसमा गाली दिन्थेँ क्या, त्यो त नर्मल कुरो रहेछ, नर्मलै कुरो। उसले 4 वर्ष भोगेको यातना, पीडा, घर परिवारले दिएको टर्चर, साथीभाइले दिएको टर्चर, फोटो देखाउँछन् छोरा मान्छेको त, लु यार तेरी स्वास्नी त अर्कोसँग लागेको भनेर, बुझ्यौ? छोरा मान्छेलाई बाँच्न गाह्रो छैन अहिले। छोरी मान्छेलाई पीडा पऱ्यो भने रुइदिँदा हुन्छ, छोरा मान्छेले त रुन पनि सक्दैनन् बिचरा, कति कठोर हुनु, हँ, कति कठोर हुनु। त्यो केटाको बारेमा बोलिस्, केटीको बारेमा बोलिनस् अरे। केटीको बारेमा बोल्ने चाहिँ के छ? हँ, यहाँ लोग्नेले दुःख गरेर बाहिर पठाएको छ, उसका सपना पुरा होस्, मेरा सपना पुरा होस् भनेर खनखन्ती पैसा तिरेर ऋण तिर्नु त कता हो कता हो, ऋण तिर्नु त कता हो कता हो, एक कल फोन त उठाउँदिन रहेछ त्यो जाबो आइमाई। हँ, अहिले यो यस्ता यस्ता नारीले गर्दा नि जो पीडामा परेका छन् नि त्यस्ता नारीले पनि नि आफ्नो पीडा व्यक्त गर्न पाएका छैनन् क्या। हो, त्यस्ता नारी दुखी छन् क्या यस्ता यी नालायक नारीहरूले गर्दाखेरि क्या, बुझ्नुभयो? राम राम राम, तिमीहरूलाई नि आउँदो रहेछ जोस, तिमीहरूलाई नि आउँदो रहेछ बोइस, होइन? बाबुआमाले त्यत्रो गरेर कन्यादान दिएको केटा मन नपरेर त्यो भुस तिग्रे विदेश जाने बित्तिकै सहयोग गर अरे। सहयोग हामीलाई पनि गर्छन्, तर बेडमा सहयोग गर्दैनन् क्या, पैसाको सहयोग गर्छन्। कुनै दिन हामी दुःख पायौँ भने दुःखको सहयोग गर्छन्, त्यो ठिक छ। विदेशको ठाउँमा कस्तो ठाउँमा बसिएको हुन्छ, हामीलाई सहयोग गर्ने मान्छे चाहिन्छ, त्यो चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, तर आफ्नै बेडमा चाहिँ आएर सहयोग गर्ने खालको कस्तो खालको सहयोग हो त्यो? हँ, कस्तो खालको सहयोग हो? लाज शरम लाग्दैन? अनि आमा बाउलाई के के भनेर कुरा लगाइदिने, ती आमा बाउ पनि कस्ता हुन् भन्छु क्या म।
त्यो ज्वाइँले राम्रो गरेको देख्दा देख्दै पनि ज्वाइँको पक्षमा बोलेर छोरीलाई कराउनु पर्ने ठाउँमा छोरीको पक्षमा बोलेर ज्वाइँलाई कराउँछन् कि लोभ लाग्यो सम्पत्तिको। छोरीले ज्वाइँसँग त नाता तोडी भोलि हामीले पनि छोरीको के अरे सपोर्ट गरेनौँ भने, ज्वाइँको सपोर्ट गरौँ भने बा हामीसँग नाता तोड्छ, यसो आउने दक्षिणा पनि बन्द हुन्छ भनेर कि डर लाग्यो? त्यही संस्कार दिएर त हो तपाईँहरूको छोरीहरू त्यस्तो बिग्रेको क्या, बुझ्नुभयो नि? बुझ्नुभयो नि? अन्याय परेको थियो भने नि उनले त्यो गर्न सुहाउँथ्यो क्या, तर बिचरा उसलाई अन्यायको अ पनि परेको छैन। पैसा कमाउन सजिलो छ, अर्काको देशमा गइरहेछौ त कति गाह्रो छ। तिम्रो बुढाले त नेपालमा बसेर तिम्रा ससुराले सासूले 10 नङ्ग्रिया खियाएर त्यही छोराका लागि भनेर कमाएका पैसाले उडेकी हौ तिमी। तिम्रो लोग्नेले पनि कमाएको पैसा होइन। त्यस्ता बुढाबुढीको तिमीलाई आँसु लाग्छ परेनु, आँसु लाग्छ। यति कुरो विचार गर, जसले बाउआमालाई रुवाउँछ नि राम्रो गर्दा गर्दै, त्यसलाई तिमीहरूले नराम्रो गर्न चाह्यौ भने तिम्रो धेरै भन्दिनँ म, 10 वर्षभित्र नराम्रो सुनिन्छ के तिम्रो, बुझ्यौ? धेरै छोरी मान्छे उम्लेको र बुल्किएको त राम्रो हुँदैन त, लिमिटमा बस्नुपर्छ। राम राम, तिमीहरूलाई नि आउँदो रहेछ टेरिका हो। अहिले छोरा मान्छे धेरै पीडित छन् भन्नुहोस् त होइन कि छोरी मान्छे भएर छोरी मान्छेको पक्षमा किन बोल्दिनस् भन्नुहुन्छ नि, बोल्ने ठाउँ छ, यहाँ बोल्ने ठाउँ छ। उनीहरूको भित्री कुरो के हो थाहा छैन, तर यो बाहिरी रूपमा उनीहरूको यो आएको छ नि टिकटकमा, त्यो हेर्दा पनि त्यो केटी गल्ती छ क्या। भनेपछि यो भित्रभित्रै त त्यो केटी त सरासर 100% गल्ती हो, गल्ती होइन? छोरीको नाउँमा मुखुट्टा लगाएकी आइमाई आफ्नो लोग्ने पराउने, अर्काको लोग्नेलाई मन पराउँदै हिँड्ने। तँलाई त के के भनेर गाली गर्न मन थियो नि, के गर्नु, संस्कारले दिँदैन र मात्रै हो क्या। तिमीहरूले गर्दा बिचरा त्यो पीडित महिलाहरू पनि नि अहिले पीडितै भइरहेका छन् क्या, उनीहरूले न्याय पाइरहेका छैनन् क्या। अहिले साँच्चै भन्दा नि म यसरी बोल्दैछु, भोलि मेरो लोग्नेले मलाई कुटो हो र करायो हो र भनेर म यसरी मिडियामा आएँ भने तँ उस्ती होस्, कम्ता त कराउँथिस् त्यो बुढोलाई भनेर त्यो देख्छन् क्या मान्छेले। अहिले साँच्चै पीडामा परेका नि, पीडामा परिसकेपछि बोल्दिने कोही पनि छैनन्, बुझ्नुभयो? कोही पनि आउँदैनन् अगाडि म छु भनेर कोही आउँदैनन्। तर पीडामा नपरेका यस्ता नारीहरूको हेर्नु त सपोर्टर राम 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 यति छन्, लस्करै छन्, लस्करै। त्यो केटा त्यो योगेश भन्नेलाई आफू बनेर हेर्नुहोस् क्या, बुझ्नुभयो? आफू बनेर मूल्याङ्कन गर्नुहोस्। तपाईँका घरमा पनि के अरे भाउजू बुहारीले त्यस्तै गरेर नि सम्पत्ति सबै बाहिर जान्छु भनेर लुडियाइदिएर आफूलाई नाङ्गै बनायो भने के गर्नुहुन्छ? त्यो योगेशले त आफू नङ्गेर श्रीमतीलाई ओढाएको छ क्या, बुझ्नुभयो? र पनि त्यही योगेशलाई नराम्रो भने भन भाइ, भन भन, 10 करोड भन, 10 करोड भन, त्यसले नदिएर हुन्छ, डिभोर्सै नदे। त्यो नेपालमा यहाँ आयो भने नि त्यसलाई धर्ना दिएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई पक्रेर 10 करोड तिराएर अनि त्यसपछि के अरे लिएर अन्त त्यसकै अगाडि झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर केटा, नरोएर आत्मबल घटाउनु हुँदैन, मर्ने सर्ने नगर। त्यो जब एउटा केटीको लागि मर्ने, डिप्रेसनमा जाने, बौला हुने, पागल हुने नगर, झन् त खुसी हुन्छ, तिग्रे पाइरहेछ उसले, त तेरो किन याद आउँछ, त मर्ने काम चाहिँ नगर। बाबुआमाको मुख हेरेर त जब एउटा स्वास्नीका कारण नि त मरिस् भने त हुतियार होस्, तैँले त स्वर्गमा होइन नर्कमा पनि कहिले पनि बास पाउँदैनस्, बुझिस् केटा? लडेर खानुपर्छ त्यस्ता आइमाईको अगाडि, बुझिस्? डटेर खानुपर्छ, त्यस्तालाई देखाएर खानुपर्छ, हिम्मत हार्नु हुँदैन, बुझिस् नि? तँसँग 10 करोड लिएर त्योभन्दा गतिली गतिली संस्कार भयो कि केटी बिहे गर, अनुहारमा नजा, झलक्क हेर्दा अनुहार राम्रो हेरेर के गरिसु, लगो एउटा तिग्रेले तेरी बुढी छैन, अब त त नाङ्गै भइस्। बिहे गर्दा कति खर्च लाग्यो, त्यसका इच्छा आकाङ्क्षा पुरा गर्दा तेरो कति खर्च लाग्यो, बिचरा पकेटमा 1 रुपियाँ नहुँदा पनि बुढी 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 भनेर ऊ माथि टाउकोमा टेकाइरहेथिस् नि, भेटिस् तैँले पनि। ठिक्क गर्नु भनेको क्या, त्यही भएर छोरी मान्छेलाई ठिक्क ठिक्क। उखान छ नि एउटा, छोरा मान्छेले कमायो भने घर बनाउँछन् अरे, छोरी मान्छेले कमायो भने पोइ फेर्छन् अरे। यी फेरिन फेरिन ऊ पोइ छोरी मान्छेलाई त्यही भएर नि घरको घर धन्दा गर्न लगाएको हो क्या यो, बुझौ नि? बाहिर वातावरणमा रम्न थालिसकेपछि छोरी मान्छेले घरका सबै बिर्सिदिन्छन् क्या, बाहिर वातावरणमा रम्न चाहन्छन् भनेर छोरी मान्छेलाई नि प्रायका छोरी मान्छेलाई घरमै बन्देज बनाएको कारण चाहिँ यी यस्ता यस्ता आइमाई मान्छेले गर्दा हो क्या, यस्ता यस्ता मती बिग्रिन्छ भनेर हो, बुझ्नुभयो नि? मेरो त खुन उम्लेको छ इनबक्समा धेर जे पाए गाली गरेर अथवा ऊ गरेर त्यहाँ मलाई लेख्यौ भने तिमीहरूका फेरि म खुट्टा सुट्टा भाँचिदिन्छु नि, फेरि पक्लकै हुने गरेर बोल्न नलाग यहाँ सन्चो नभएका बेलामा। राधे राधे कृष्ण भगवान, यस्ता मान्छेलाई चाहिँ अलि सद्बुद्धि दिनुहोस् न, सद्बुद्धि। राधे राधे।
यो विक्रम फुयाल भन्ने न्यायाधीशले चाहिँ एलिना चौहानलाई पहिला तिमीले पनि एक्स बुढालाई के गरेछौ, कतिसम्म गरे रहेछौ भनेर भन्ने खालको कुरा गरेर रहेछ होइन।
कसैलाई न्याय दिँदै गर्दा, कसैको न्यायको विरुद्धमा बोल्दै गर्दा कसैको चरित्रमाथि औँला चाहिँ उठाउने तिमीलाई पनि अधिकार छैन है ब्रो। यो कुरामा चाहिँ ध्यान देऊ। कसैको पक्षमा बोल्दै गर्दा अर्को पक्षको विषयमा मैले कतिसम्म बोल्नुपर्छ, कतिसम्म बोल्न पाउने अधिकार छ भन्ने कुरा चाहिँ नबिर्स। मैले पनि भिडियो बनाएको थिएँ रश्मिको विषयमा होइन। कुनै पनि व्यक्तिलाई अदालतले जबसम्म दोषी ठहर गर्दैन होइन, गलत भन्दैन, तबसम्म तिमीलाई या मलाई कसैलाई पनि त्यो मान्छेलाई कुनै पनि अपशब्द र कसैको पनि चरित्र हत्या गर्ने अधिकार छैन। इभन ठमेलमा 500 रुपियाँमा शरीर बेच्नेलाई पनि तँ चाहिँ यस्तो हो उस्तो हो भनेर भन्न पाइँदैन भने तिमीले एलिना चौहानलाई अनि त्यो रश्मिलाई त्यसरी भन्न पाउँछौ? तिमीले त्यस्तो भन्न मिल्छ? तिमीलाई अधिकार कुन चाहिँ नेपालको कुन चाहिँ देशको कानुनले दिएको छ? जब एकतर्फीको कुरा सुन्दै गर्दा अर्कोतर्फीको पनि कुरा आउँछ, तर त्यो दुवैतर्फीको कुरा सुने पछाडि हामी आफैले तँ यस्ती होस्, तँ यस्ती होस्, उस्तो होस्, योसँग सुतेछस्, त्योसँग सुतेछस्, तँ केटो हो, तँ यस्तो हो, तैँले यसो गर्न मिल्छ भनेर हामी न्यायाधीश बन्न मिल्छ? ठिक छ, दुई पक्षको बिचमा आफआफ्ना तर्क वितर्क राख्न त मिल्छ, तर केटाको पक्ष लिएर केटीको पनि चरित्र हत्या गर्न मिल्दैन र केटीको पक्ष लिएर केटाको पनि चरित्र हत्या गर्न मिल्दैन। र यो दुईटा कुरा मैले पनि गरेको छैन र एलिना चौहानले पनि गरेको छैन। कसैको पनि केसमा एलिना चौहानको केस आधाभन्दा 1-1.5 वर्ष अगाडि अदालतमा सकिसकेको केस हो। अदालतको अन्तिम फैसला र न्यायाधीशको साइन पछाडि एलिना चौहानको आफ्नै बाउ आमाले त बोल्न मिल्दैन तँ यस्तो उस्तो भनेर भने तिमीले अहिले 1-1.5 वर्ष पछाडिको चाहिँ कुराहरू निकाल्न मिल्छ? कसैको चरित्रको विषयमा कुरा गर्न मिल्छ? युट्युबमा होइन टिकटकमा थोरै डलर आउँछ भन्दैमा कसैका छोरी चेलीहरूको चाहिँ चरित्र हत्या गर्ने प्रवृत्ति चाहिँ बन्द गर, होइन भने कतापट्टिको खोरमा लगेर जाकिन्छौ भन्ने कुरो त्यो तिमीले पनि सोचेको छैन, हामीले पनि सोचेको छैन। त्यो भएर कुनै एक पक्षको न्यायको विषयमा बोल्दै गर्दा नि अर्को पक्षलाई अन्याय गर्ने काम चाहिँ नगर। तिमी भनेको यत्रो फलोवर्स होइन सब्सक्राइबर्स भएको मान्छे हो होइन, अलिकति के बोल्दा कस्तो इम्प्याक्ट पर्छ होइन, कस्तो नकारात्मक असर पर्छहरू भन्ने कुराहरू चाहिँ धेरै सोचेर बोलेको चाहिँ राम्रो हुन्छ है। विचार गर यति कुरा चाहिँ।
टिकटकको जजहरू चाहिँ नि कुन साइडमा हुनुहुन्छ त? केटाको साइड अर केटीको साइड? म चाहिँ नि कोहीको साइड पनि होइन, तर हजुरहरूलाई एउटा कुरा भन्छु है गाइस, केटाको कुरा सुन्दा केटै ठिक लाग्छ, केटीको कुरा सुन्दा केटी नै ठिक लाग्छ। पर्सनल डिस्प्युट इन्टरनेटमा आएर सेयर गर्यो भने यति भाइरल हुन्छ कि भिक्टिमले यति सफर गर्नुपर्छ। अहिले कति धेरैजनाले फेक अकाउन्ट क्रिएट गरेर एआईबाट भिडियोहरू बनाएर त्यो नेरेटिभ नै चेन्ज भएको छ कि गाइस। त म एडभाइस दिने त्यस्तो केही पनि होइन, झारपातै हो, तर I just wanted to say one thing के, चुज your partners wisely. अब फ्युचरमा के हुन्छ कसलाई के थाहा है, तर जस्तो पनि सर्कमस्टान्सेस आए पनि is my partner going to be loyal, is my partner going to be faithful, यो कुरा चाहिँ नि हामीले एकदमै सोच्नु पर्दो रहेछ के। एकदमै राम्रोसँग यो केसलाई हेरेँ के, अनि दाजुले एकदमै माया गर्थ्यो भने इन्टरनेटमा आएर यसरी चरित्र हत्या गर्थेनन् के। अनि दिदीले पनि दाजुलाई एकदमै माया गर्ने भएको भए it wouldn't happen guys. हाम्रो नेपाली सोसाइटीमा कति धेरैजना बिहा गरेर विदेशमा काम गर्न जानुहुन्छ, पढ्नको लागि विदेश जानुहुन्छ, लङ डिस्टेन्स कपल्स त उहाँहरू मात्रै हुनुहुन्थेन नि। टिकटकको यो साइड त त्यसै टक्सिक छ, प्राय केटीहरूको जात यस्तै हुन्छ भन्न सुरु गर्नुहुन्छ। फेरि अर्को साइडले चाहिँ नि नरेश भट्ट जस्तो हुन्छ केटाहरू। Let's not be the जजेस here. हामीले लर्न गर्न सक्ने कुराहरू लर्न गरौँ, तर let's not make it a big thing के।
जति जति यो योगेश भट्ट र रश्मि पनेरूको कुरा सुनिन्छ नि, फर you पेजमा आउँछ नि, जति जति कमेन्टहरू पढ्दै जान्छु नि, त्यहाँनिर म्याक्सिममले चाहिँ के भन्नुहुन्छ भने त छोरा मान्छेहरू चाहिँ कमाउन थालेपछि तिमीहरूले चाहिँ अर्को केटा राख्दैन थियो, अर्को केटी राख्दैन थियो, अर्को रिलेसनसिपमा बस्दैन थियो। केटा र केटीको बाउन्ड्रिजहरू यहीँ आएर चाहिँ सिमिलर हुँदैन क्या, बुझेन? हामी छोरी मान्छेले चाहिँ नि यस्तो दुःखको बेलामा त त्यो लोग्नेसँग समय बिताएको हुन्छ भने अब त सुख आउँदैछ, अपकमिङ ह्याप्पिनेस आउँदैछ भने त्यसलाई इन्डिङ चाहिँ किन गर्छौँ क्या हामी छोरी मान्छेहरूले, किन गर्छौँ? यति दुःखको बेलामा त्यो लोग्नेसँग अभावसँग, अनिन्द्रासँग, भोकसँग आफ्ना साना साना खुसीहरू चाहिँ किन्न पर्दाखेरि आफू दुइटैसँग पैसा नहुँदा अर्काको व्यवहारसँग थिचिएर पेलिएर त्यो लोग्ने स्वास्नीको सम्बन्ध त त्यो घरमा बिताइन्छ भने अब भोलिका दिन त झन् अब स्योरली त्यो ह्याप्पिनेस चाहिँ लाइफमा आउँदैछ भनेपछि झन् त्यो सुखको बेलामा चाहिँ त्यो लोग्नेहरूलाई किन काउकुती लाग्छ, त्यो स्वास्नी मान्छे छोरी मान्छेलाई किन काउकुती लाग्छ? तिमीहरूको घैँटोमा घाम चाहिँ कहिले लाग्छ क्या? जब तिमीहरू दुःखको बेलामा, भोको, अभाव, तिरस्कार, अपमानको बेलामा सँगै थियो भने भोलि त तिमीहरूको सुखको दिन आयो त।
कमाउन गयो त, ठाउँमा पुग्यौ त, अब त झन् मिलेर देखाउने होइन भने के? म नबुझेको, म यही जति जति सुन्छु त्यति त्यति तनाव हुन्छ क्यार। म आफूलाई प्राउडली भन्छु क्या, म हिजो यस्तो अभावको बेलामा मेरो लोग्नेसँग थिएँ होइन, भोलि उसले छोड्ला अथवा के होला म जान्दिनँ होइन, नेगेटिभ नसोचौ पोजिटिभ सोचौ कि राम्रै हुन्छ। तर दुःखमा साथ दिएको लोग्नेलाई, दुःखमा साथ दिएको स्वास्नीलाई सुख पाएपछि कसैले छोड्छ भने त्यसको कुकुरको जति जिन्दगी त हुन्छ हुन्छ, यो किटानी गरेर भनिदिन्छु क्या। दुःखमा साथ भएपछि सुखमा कसैले लात हान्छ? बेकुफहरू, छि। मलाई त जति भिडियो हेऱ्यो जति सुन्यो त्यति टाउको दुख्छ, त्यति एन्जाइटी, त्यति हाइपर। भगवान, के हुँदैछ कि कहाँ जाँदैछ कि समाज? भगवान, तिमीहरूको चिलाउने कनाउने सम्बन्ध भयो त सक्यो त, घरबार चाहिँ किन बिगार्नु, घरबार किन छोड्नु? छक्क पर्छु यार म। जतिजना सुत्दै हिँड्छौ त्यतिजनाको सिन्दुर पोते लगाउँदै पोइ छोड्दै हिँड्ने त, सुतेको जति संसारमा सबैजना स्वास्नी बनाउने, जसलाई सुताएको छ सबैलाई लोग्ने बनाउँदै हिँड्ने। हट्ट, कहिले बुद्धि आउँछ यार तिमीहरूको?
तिमीले भन्ने बित्तिकै कसैले पनि फोन उठाउन मिल्दैन। यहाँ हेर, 8 घन्टा काम गर्नुपर्छ, फोन लान मिल्दैन, त्यसपछि आएर पकाउनु पर्यो, खानु पर्यो। मलाई चाहिँ यो कुरा चाहिँ चित्त बुझेन है। अहिले चाहिँ उसको पाकिस्तानीसँग हिँडेको गरेको त्यो प्रुफ लिएर आउन सक्छ। Okay, yes, it is 100%। यो केटाको लागि चाहिँ यो यसलाई सुनको डल्ला चाहिएको भएर चाहिँ मलाई छोडी भन्यो भने त्यहाँ ऊ गलत छ। तर तिम्रो फोन उठाएन अनि उसले चाहिँ मलाई वास्ता गरेन। जति बेला पनि भन्ने बित्तिकै फोन उठाउन आफ्नै आमा बाबुको सकिनँ। हप्तामा 2 देखि 3 चोटि मात्रै कुरा हुन्थ्यो कि मेरो पनि।
होइन, यो अमेरिका गएपछि घर फ्यामिलीलाई फोन गर्ने टाइमै नहुने हो, टाइमै पुग्दैन। 24 घन्टामा 10 मिनट पनि टाइम निकालेर फोन गर्न नसक्ने कस्तो सम्बन्ध हो क्या त्यो? कुरै बुझ्न नसक्ने यार। हामीले पनि गर्छौँ, 12-14 घन्टा काम त हामीले नै गर्छौँ त, हामीले नै फोन गरिरहेका छौँ त। खाना बनाउँदा नि फोन गर्न भ्याउँछ, कपडा धुँदा नि फोन गर्न भ्याउँछ, जे गर्दा नि फोन गर्न भ्याउँछ क्या, आफूलाई चाहना मात्रै पर्यो। सुरुमा आउँदाखेरि चाहिँ खुसखुस खुसखुस बोल्छ, ठिक्क छ होइन, अनि पछि पछि चाहिँ बिस्तारै बिस्तारै मान्छे परिवर्तन हुन थालिसकेपछि मान्छेले टाइम भ्याउँदैन। कुरा यही नै हो। क्या छन् यार वकिलहरू।
तीनटा प्रश्न। मायामा किन धोका दिन्छन् मान्छेहरू? आफ्नो बुढासँग किन अथवा बुढीसँग किन चिट गर्छन् मान्छेहरू? अनि किन स्वार्थी बन्छ मान्छेहरू?
आज मलाई यो दुईटा जोडीको बारेमा कुरा गर्नु मन लाग्यो कि यो केटी चाहिँ एकदम 200% रङ छ जस्तो लाग्यो मलाई यसो बुझ्दाखेरि होइन। यो केटा चाहिँ एकदमै के अरे भिक्टिम जस्तो लाग्यो मलाई। र जुन चाहिँ भिक्टिम केटा भिक्टिम भइराखेको छ त्यसैको बारेमा कोही कोही मान्छेहरूले भिडियो बनाएर हालेको देखेँ कि मैले होइन। जुन कुरा केटाले के अरे मार्छु काट्छु अनि भन्ने कुराहरू, अनि त्यसपछि गएर 2 करोडको कुराहरू मान्छेले नेगेटिभली रूपमा लिएर भिडियोहरू बनाइराखेका छन् होइन। म के भन्न चाहन्छु भने नि, कसैको जिन्दगीमाथि के अरे आफ्नो लाइफ पार्टनरले त्यसरी खेलवाड गर्छ भने, मान्छेको इमोसनसँग त्यसरी खेल्छ भने उसले त्यति पनि भन्ने अधिकार छैन आफ्नो पार्टनरलाई। अनि तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको यदि बुढाले होस् बुढीले होस् होइन, त्यसरी नै धोका दिएर हिँडेको भए तपाईँहरू चुप लाएर बस्न सक्नुहुन्थ्यो? 4-4 वर्षसम्म रिलेसनमा बसेर 11-12 क्लास पढाएर होइन, विवाह गरेपछि पढाएर विदेश पठाउनु भने त्यो सानो कुरा होइन नि। एउटा मान्छेको जिन्दगीसँग खेलवाड गर्ने के अरे कसैको अधिकार छैन, चाहे बुढो होस् चाहे बुढी होस्। त्यही भएर जुन चाहिँ भिक्टिम छ त्यसैको लागि के अरे भिडियो बनाएर पोस्ट गर्न तपाईँहरू बन्द गर्नुहोस्। किनभने नि भोलि तपाईँहरूलाई पनि पर्न सक्छ त्यो कुरा। यदि उसको ठाउँमा केटाको ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भने तपाईँहरूले स्वीकार्न सक्नुहुन्थ्यो? अनि जुन भिक्टिम छ उसैले नराम्रो बनाएर हुन्छ।
धनी पनि यति धेरै हुनु मन छ कि उहाँ दिदी जस्तै राति पैसा सापट लिएर भोलि बिहानै फिर्ता गर्न सकु, त्यही पनि क्यासमै। ए दिदी, बोल्दाखेरि त कमसेकम सोचेर बोल्ने गर्नुहोस्। के बोलेको? आज तपाईँले पैसा इमर्जेन्सी परेर लिनुभएको होला पक्कै पनि। लिएको पैसा भोलि बिहानै रिटर्न गर्न चाहिँ कसरी सक्नुभयो?
अहिले यो अमेरिकामा भएको घटना रश्मि पनेरूको मलाई थोरै बोल्न मन लाग्यो क्या। लभ म्यारिज रहेछ।
होइन। त्यहीमाथि नि विदेशमा त्यत्रो खर्च गरेर श्रीमानले होइन पठाएको रहेछ। कति ब्याङ्कमा ऋण होला है, कति के होला, मान्छेका समस्याहरू धेरै हुन्छन् नि त। महिलाले भएर महिलाकै विरोध गरे त भन्छन् होइन, तर महिलाहरू यतिसम्म गए गुज्रेका हुन्छन् होइन, मान्छे जता पायो उतै लपक्क हुने क्या, त्यस्तो होइन नि। माया प्रेममा त्यस्तो खेलवाड गर्ने होइन नि होइन। अहिलेको यो कलियुग यो बहुलाएको हो क्या, हेर्नु त अहिले हेर यो टिकटकभरि छरपष्ट कति बेइज्जत माइततर्फको घरतर्फको है, खोइ सोचेको यस्तो हो क्या भाइ कुरा भनेको के। महिलाहरूले कमाए यताउति भने आफ्नो प्याउ भनेर राख्छन्। हाम्रै गाउँघरमा हाम्रै वरिपरि नै मैले देख्छु, एउटा भैँसी पालेर दुध बेच्छन् होइन, अनि बाख्रा पालेर बेच्छन् बोका, अनि यो त मेरो प्याउ हो, माइतले दिएको छैन, मेरो माइतीको प्याउ हो यो त भनेर त श्रीमानको कन्न पछाडि कति पैसाहरू लुकाउने होइन, लुकाइ लुकाइ ब्याज लाउने, लुकाइ लुकाइ राख्ने, पर्सनल गर्ने, आफ्नो छोराछोरीलाई नि नदेखाउने गरेका हुन्छन् क्या कतिपयको घरमा मैले देखेको छु क्या होइन। श्रीमानले कमायो भने विदेश गएर होस् अथवा स्वदेशमै होस्, कमायो भने सबै श्रीमानले कमाएको सम्पत्ति श्रीमतीको हातमा हुन्छ, अनि उसले रजाइ गरेकी हुन्छ के। श्रीमानलाई चाहिँ प्याउ पनि नचाहिने, केही पनि नचाहिने, श्रीमतीहरूलाई प्याउ चाहिने क्या। श्रीमतीको हेर्नु धेरै जसोको पर्सनल पैसा कति धेरै भएको हुन्छ क्या, तर श्रीमानहरूको पर्सनल पैसा हुँदैन। उनीहरूले छोराछोरीलाई पढाउँदा लेखाउँदा स्वास्नीलाई होइन घर बनाउने, शत्रुको मुखिन्जेल होइन सबै गर्दा गर्दा उसको जिन्दगी बितेको हुन्छ क्या। खोइ श्रीमानको दुःख कसले बुझ्छ? मैले वास्तवमा यहाँ बुझ्दै आउँदाखेरि अहिले केटी मान्छेभन्दा केटा मान्छे धेरै पीडित छन्। मेरो कुरा कस्तो लाग्छ हजुरहरूलाई? मेरो कुरा त यही हो।
एउटा भाइले धोका पाउनु भएछ, विवाह गरेको श्रीमतीले चिट गर्नुभएछ। अनि त्यस पछाडि सोसियल मिडियामा आएर उहाँले आफ्नो दुःख सुख भन्नुभयो होइन। अनि भाइलाई धेरै सहानुभूति दिइरहेछन्, ओहो भाइलाई त यति माया गरेका छन् होइन। अनि भाइले माया गरेर लभ गरेर बिहे गरेका केटीले अनि आएर छिया छिया पार्नुभयो होइन। अनि अरूले छिया छिया पारेको हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन। अझ सङ्गठन खुल्याएको छ, त्यो बहिनीलाई कसरी नेपाल छिराउने, के लिगल एक्सन्स लिएर त्यो बहिनीलाई यहाँ ल्याउन सकिन्छ, अनि त्यसलाई बर्बाद बनाउने, के अरे काटेर टाउको एकतिर जिउ एकतिर गाड्ने रे, अनि त्यो रेपको ऊहरू होइन, त्यस्तो त्यस्तो, अनि यो यस्ती हो त्यस्ती, ओहो हो हो बाफरे पुरुष समाज, तिमीहरूलाई रेस्पेक्ट दिएर तिमीहरूलाई माया गरेर होइन आमै यहाँ चढाएर राख्नुपर्ने। मन परेन त परेन, जा, बहिनीलाई मन परेन, बहिनीलाई अर्को माया गर्ने भेटी, माया गरे मान्छेको हविगत, माया गरे त्यो भाइको ताल के गरेछ अहिले त्यो बहिनीलाई यहाँ सोसियल मिडियामा आमामामा हेरेर आनन्द लिएर बसे आज। सबैले छोड्ने हो कि तिमीहरू जस्तालाई, र तिमीहरू जस्तालाई माया दिएर रेस्पेक्ट दिएर यहाँ चढाएर राख्नुपर्ने। यस्तो यस्तो व्यवहार, यस्ता भगवान। बहिनीले गलत सही गर्यो भने होइन, बहिनीले गलत गर्नुभयो होला, बहिनीले गर्नु नहुने काम गर्नुभयो होला पक्कै पनि होइन, तर त्यसलाई सल्टाउने तरिका हुन्छ नि, आफ्नो औकात देखाइहाल्नुपर्छ तिमीहरूको। अनि त्यसमा बोल्नेलाई आमामामा त्यो जग्गु दिदीलाई दुई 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 कौडीको छैन त तिमीहरूको औकात, अनि तिमीहरूलाई दिनुपर्ने। हेर त्यही यस्तै हो, यस्तै कारणले गर्दाखेरि हो के तिमीहरू सही हुँदा हुँदै पनि तिमीहरूलाई तिमी सही छौ है भनेर भनेर साथ दिन नमन लाग्ने तिमीहरूको व्यवहार, तिमीहरूको चर्ती कला देखेर।
नमस्ते, म सुनिता। यहाँहरू सबैलाई नमस्ते। आरामै हुनुहुन्छ होला। आज चाहिँ म यो मान्छेको हुन त व्यक्तिगत कुरा हो, तर समाजमा छताछुल्ल भएर एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, चरित्र हत्या गर्ने होइन, अनि त्यसपछि पक्ष विपक्ष भएको कारणले गर्दाखेरि र म अमेरिका नै बसिराखेको, स्टुडेन्ट जीवन पनि भोगेर आएको मान्छे होइन, अनि त्यसपछि यो कति किसिमको घरेलु हिंसालाई पनि नजिकबाट हेरिराखेको कारणले गर्दाखेरि चाहिँ अलिकति समयसम्म त मैले यो व्यक्तिगत कुरा हो भनेर ध्यान दिइनँ, तर जब यो आपराधिकरण जस्तो हुन थालिसकेपछि चाहिँ मैले एउटा बोल्ने जमर्को गरेकी छु। यसमा कसैको पक्ष विपक्ष लिन खोजेको पनि होइन र कसैलाई को मानहानि होइन, कसैलाई नराम्रो भन्न पनि खोजेको होइन। त्यसको लागि म अग्रिम माफी चाहन्छु, गाली गजल चाहिँ नगर्नु होला है। कुरा प्रसङ्ग हाम्रो योगेश भाइ र रश्मि बहिनीको। अहिले अब उहाँहरू स्टुडेन्टमा सल्लाह गरेर रश्मि बहिनी आउनुभएछ होइन, कथालाई हेर्दाखेरि होइन, घटनाक्रमलाई हेर्दाखेरि। अनि त्यसपछि अब उहाँहरूमा ट्रस्टको ब्रेकडाउन भयो होइन, त्यो डिस्ट्यान्स रिलेसनसिपमा हुन्छ होइन। अनि त्यसपछि जुन फ्रस्ट्रेसन, जुन एउटा मायामा हुने शङ्का उपशङ्का होइन योगेश भाइले गरिराख्नु भएको छ, त्यसलाई पनि म जायज भन्छु है। एकजना लोग्नेले आफ्नो श्रीमती खोज्नु, श्रीमतीको टाढिँदै गएको किन होला भनेर खोज्नु, त्यो जायज हो होइन। अनि अब त्यस्तै अब उहाँले आफ्ना कुराहरू भन्नुभयो होइन, यसरी मैले खर्च गरेको थिएँ। अब उहाँलाई इन्सेक्युरिटी हुँदै गयो, इन्सेक्युरिटी हुँदै गएपछि मान्छेले शङ्का उपशङ्काहरू गर्न थाल्छ। वास्तविक अमेरिकन जीवन कस्तो छ भनेर उहाँलाई थाहा नहुन पनि सक्छ होइन, किनभने अमेरिकाको एकदमै धेरै हाइप छ नि त। अनि अब यता रश्मि बहिनीको स्टुडेन्टको पाटो होइन, उहाँ सात समुद्र पारी आउनु भएको छ, कल्चरल सक अफकोर्स हुन्छ होइन। 20-21 वर्षको उमेर भनेको मेरो लागि म एकदमै आलो काँचो नै भन्छु होइन। अनि त्यसपछि स्टुडेन्ट भिसामा अमेरिका बस्नु भनेको फलामको चिउरा चपाउनु हो है। तपाईँहरूले भोग्नु भएको छ कि छैन, मैले भोगेको छु है। अनि त्यसपछि फलामको चिउरा चपाउनु हो, फुल टाइम कलेज जानुपर्छ, अरू विद्यार्थीले भन्दा डबल त्रिपल फी तिर्नुपर्छ, काम गर्न पाइँदैन होइन। अनि त्यसपछि के अरे आफ्नो टेक केयर गर्नुपर्छ होइन, आफ्नो अकोमोडेसन, खाने बस्ने होइन, जीविकोपार्जन गर्नुपर्छ। त्यो माथि अब आफ्नो कल्चर हुँदैन, भाषभेष मिल्दैन, धेरै कुराहरूको समस्या हुन्छ है। त्यस्तो अवस्थामा अब त्यो डिस्टेन्समा ट्रस्ट ब्रेक हुनु भनेको सामान्य कुरा नै हो। I think यो हाम्रो यो वैदेशिक रोजगारी अनि त्यसपछि देशमा फ्रस्ट्रेटेड युवाहरूको कारणले गर्दाखेरि त्यो एकदमै धेरै धेरै भइराखेको छ। कतिको कथा बाहिर आउँदैन, कतिको आइराखेको हुनसक्छ होइन, अब कतिपय सुनिएको पनि छ होइन। ती कुराहरू सबै ठिक चलिराखेको थियो। अब बिस्तारै ट्रस्ट ब्रेक हुँदै गयो। अब उनले रश्मि बहिनीले सायद जतिखेर उहाँको श्रीमानले खोज्नुभयो त्यतिखेर फोन उठाउन सक्नु भएन होला। बस्ने कामको चाँजो पाँजो होइन, कलेजको फी कसरी गर्नु परेको थियो, त्यो उहाँको स्ट्रगल सगरमाथाको पहाडभन्दा पनि ठुलो छ है, एकजना स्टुडेन्टको सङ्घर्ष। त्यो माथि अहिलेको ट्रम्प प्रशासनमा होइन, त्यो अटेन्सन दिन सक्नु भएन होला होइन। अनि त्यसपछि अब नेपालबाट अटेन्सन नपाएपछि, पैसा खर्च गरेर पठाएपछि होइन, श्रीमानलाई शङ्का हुनु जायज कुरा हो है। तर बिचमा अब उहाँहरूलाई उकास्ने मान्छेहरूको चाहिँ म एकदमै ठुलो भूमिका देख्छु यसमा होइन। अनि त्यसपछि अब बिस्तारै ट्रस्ट ब्रेकडाउन हुँदै गयो। अब नियत के के थियो होइन, त्यसमा म जान पनि चाहन्न है। अनि त्यसपछि ल त्यतिसम्म ठिक छ। पछि गएर सञ्जालमा आफ्नो श्रीमतीको विरुद्ध आरोप लगाउने, चरित्र हत्या गर्ने होइन, त्यो काम चाहिँ सही हुँदैन है कुनै पनि छोरीको लागि, कुनै पनि श्रीमतीको लागि। त्यो काम चाहिँ जायज काम होइन र त्यो गरिनुहुन्न। त्यहाँदेखि चाहिँ गल्ती सुरु भएको छ है। त्यो चाहिँ अब कुन तरिकाले कुन नियतले गरियो होइन, कुनै पनि प्रेम गर्ने मान्छेले त्यसरी आफ्नो प्रेम गरेको मान्छेलाई त्यसरी चरित्र हत्या गर्दैन है। अनि त्यसपछि त्यो बिचमा उचाल्ने पछार्ने, घिउमा आगो थप्ने होइन, आगोमा घिउ थप्ने, अनि त्यसपछि यस्तो भयो उस्तो भयो भनेर उचाल्ने, यसरी धोका दियो भन्ने होइन। उसले भनेको छ त ल, ट्रस्ट रिलेसनसिप ब्रेक भयो, अब सायद उनको इन्फ्याचुएसन पनि हुनसक्छ अथवा कसैले हेल्प गरेको पनि हुनसक्छ। हेल्प लिनुपर्छ एकदमै धेरै, किनभने उनको त आमा बाउ छैनन्, घर छैन, गाडी छैन होइन, काममा जानुपर्छ, काममा जानलाई कसैको लिफ्ट पनि लिनुपर्छ, काममा जानलाई कसैको रेफरेन्स लिनुपर्छ होइन, किनभने उनको त यहाँ छैन नि त होइन। जसरी योगेश भाइले भनिराख्नु भएको छ, मलाई मर्ने थटसम्म आएको थियो, मेरो परिवारले बचायो, मलाई बाउआमाले गर्नुभएको छ भनेर होइन, त्यो त यहाँ रश्मिको छैन नि त। उनको काम गर्ने लिगल स्ट्याटस पनि छैन है। उनले आफ्नो सर्भाइभलको लागि नै सङ्घर्ष गर्नुपर्छ। त्यो अवस्थामा एउटा बच्चाले कसरी सोध्छ है। उसले कसरी अटेन्सन दिन सक्छ? उसलाई त ऊ सर्भाइभल मोडमा छ है। अनि त्यसपछि उतापट्टि श्रीमान हुनुहुन्छ रिभेन्ज मोडमा है। त्यो माथि हामी सञ्जालमा हुने मान्छेहरूले घिउ थपिरहेका छौँ आगोमा। जब उहाँले भन्न थाल्नुभयो मार्छु काट्छु होइन, मार्छु काट्छु, हत्कडी लाएर ल्याउँछु, ती कुराहरू अपराध हुन् है। कसैलाई ज्यान मार्ने धम्की दिनु, खुल्ले आम ज्यान मार्ने धम्की दिनु भनेको अपराध हुन् र यो पुरुष सत्तात्मक सोचको एउटा उपज पनि हो, जे पनि भन्नुहुन्छ भन्ने एउटा उपज हो होइन। जतिपय अवस्थामा पनि जब यस्ता कुराहरू छोरी मान्छेमा आउँछ तथा नाम गाली गरिन्छ, जे मन लाग्यो त्यही भनिन्छ होइन, यति गए गुज्रेको गाली गरिन्छ, ज्यान मार्ने धम्की दिइन्छ होइन। ज्यान मार्ने धम्की दिने भनेको त्यो होमिसाइडको प्लान हुनु भनेको नै इटसेल्फ अ क्राइम है। किनभने गत वर्ष नै अमेरिकामा 4वटा घटना भएको छ नेपाली परिवारमा। एउटा भर्जिनियामा भयो, अर्को टेक्ससमा भयो, अर्को ओहायोमा भयो। ममताको काण्ड त सबैलाई थाहा छ। यसमा सबै लोग्नेहरूले स्वास्नी र परिवार सखाप बनाएको छ है, ज्यान मार्ने धम्की दिएको छ। किनभनेदेखि म सबैलाई भन्दिनँ, मलाई माफ गर्नु होला होइन, यदि कसैलाई मैले मेरो भनाइले आघात पुग्छ भने, तर लोग्नेहरूले स्वास्नी र परिवारलाई चाहिँ आफ्नो ओनरसिप, आफ्नो प्रोपर्टी जस्तो सोचेर उनीहरूको बाँच्ने अधिकारसम्म खोसेको छन् है। त्यस्तो अवस्थामा जसले चाहिँ ज्यान मार्ने धम्कीसम्म दिइराखेको छ, जिन्दगी स्वाहा बनाउँछु भनिराखेको छ, त्यस्तो मान्छेलाई घिउ थप्ने हामी सञ्जालकर्मीहरू धेरै छौँ है। एकचोटि हामीले अलिकति सोचेको छौँ यसको कन्सिक्वेन्सेस के हुन्छ, के हुनसक्छ भनेर। तपाईँले आफूलाई, आफ्नो परिवारलाई, आफ्नो छोरीलाई त्यो ठाउँमा राखेर हेर्नु भएको छ, त्यो 20-21 वर्षको मान्छे कुन चाहिँ स्ट्रगलमा छ होला भनेर। प्लिज घिउ थप्ने काम नगर्नु होला। मलाई सिकाउन आई भन्नु होला, हो मैले सिकाएकै हो, किनभने यो राम्रो कुरा होइन। हत्या हुनसक्छ, दुर्घटना हुनसक्छ। नेपालमा ए मैले त ठिकै गरेको रहेछु, मैले त धोका नै पाएको रहेछु भनेर अहिले योगेशले आत्महत्या गर्न सक्छ, यता रश्मिले आत्महत्या गर्न सक्छिन्, अथवा नेपाल बोलाएर यो आवेगको भरमा स्वास्नी मार्न सक्छ। भनिन्छ नि, जाँड काट्न स्वास्नी काट्न त ठुलो कुरा होइन, कानुनले नि पाउँछ भन्ने छ नि होइन। त्यो सिकाएर आएको छ नि त पहिलादेखि नै रुट है। प्लिज दिदीबहिनीहरू, तपाईँहरूले पनि यो बन्धन चाहिँ तोड्नुपर्छ है। र जति पुरुषहरू हुनुहुन्छ जसले चाहिँ मैले भन्न खोजेको कुराको तात्पर्य बुझिराख्नु भएको छ, प्लिज सपोर्ट। यो भनेको चाहिँ समाजमा एउटा ठुलो अपराध भइराखेको छ र हामी अपराधीलाई उक्साउने कामहरू भइराखेको छ है। यस्तो घटना धेरैको हुन्छन्। बिहे गर्दाखेरि एकचोटि मन मिलेको मान्छे सधैँ मिल्छ भन्ने पनि हुँदैन होइन। बिहेमा ल म बस्न सक्दिनँ भनेर मान्छेले भन्न पनि पाउँछ, तर प्लिज मार्ने मर्ने खालका धम्कीहरू आउँदाखेरि र अनि मलजल गर्ने काम चाहिँ हामी नगरौँ। रश्मि बहिनी, तपाईँ एकदमै बलियो भएर बस्नुहोला होइन। कुनै काउन्सिलिङको आवश्यकता पर्छ भने पनि सम्पर्क गर्नुहोला। र नेपालमा पनि भाइ प्लिज ठन्डा दिमागले सोच्नुहोस्, तपाईँहरूले आफ्नो जिन्दगीमा आगो लगाइराख्नु भएको छ है। अहिले यी भन्ने गर्ने मान्छेहरू सबैको आफ्नो जिन्दगी आफ्नै तालले चलिरहेछ, तपाईँहरू नै हो यो भोग्ने भनेको। Please calm down, love yourself. Thank you.